नाइलन सारी च्याट्टै पारी बुटे चोली लाउँछु, तोरी बारी पर्खी बस खोलै खोला आउँछु।
जस्तै मैले अरू के होइन, सिम्पल यो स्टाइल गरेर टक टक गरेँ होइन, ल अलिकति तपाईँको लागि मान्नु तपाईँ अहिले एक्ट्रेस हुनुहुन्छ, म एक्टर छु, टक्क स्टाइल गर्ने बित्तिकै टक्क यो टक टक त दिने बित्तिकै यो मैले त्यो फेरि रमाइलोको हिसाबले भनेको तपाईँले माइन्ड त गर्नु भएको छैन नि, रिसाउनु त भएको छैन नि।
त्यस्तो कुरा माइन्ड गर्यो भने कहाँ गरिहाल्ने, कहाँ मान्छे।
तपाईँ त अहिले बोल्दाखेरि पनि कस्तो नाचे जस्तो फिल भइरहेछ मलाई। केटी तपाईँ जस्तै तपाईँ केटी हुनुहुन्छ भने माथिबाट हात दिनुहोस् होइन, हल्का सर्लग यसरी हात दिनुहोस् होइन, अनि केटाले जहिले तलबाट यसरी टच गर्ने, सर्लग लिएर जाने अनि त्यसमा डुब्ने होइन। म त अक्षय कुमारसँग जान्थेँ। नृत्य भन्ने बित्तिकै मेरो ब्लड हो, तपाईँलाई मनपर्छ पर्दैन?
मनपर्छ मलाई यस्तो त्यो।
ल ढुक्क भएँ म त्यसो भने।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। म तपाईँहरूकै योजना। म यति बेला आइपुगेकी छु गजित बिष्ट भन्ने बित्तिकै तपाईँको दिमागभरि धेरै कुरा चल्न थाल्यो होला। नायक हुनुहुन्छ, अहिले पछिल्लो समय चाहिँ धेरै कुरा सिकाउनुहुन्छ, डान्स सिकाउनुहुन्छ, कहिले कुकिङ सिकाउनुहुन्छ, कहिले चाहिँ हामी कसरी फिट रहने भन्ने कुराहरू सिकाउनुहुन्छ। त्यसकै लागि उहाँको नयाँ युट्युब च्यानल अलराउन्डर गजित आइसकेको छ। त्यसमा पनि लर्न एन्ड फन यहाँले देख्न सक्नुहुन्छ। यो कुरा विशेष कुराकानी उहाँको युट्युबमा आउने गरेको छ। आज म गजित बिष्टसँग तपाईँ हामीलाई आवश्यक पर्ने कुरा, अब रमाइलो त आवश्यक पर्छ, यस्तै यस्तै विशेष कुराकानीको साथमा उपस्थित भएकी छु। मेरो छेउमा हुनुहुन्छ मिस्टर गजित बिष्ट। नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
लाइफमा के भइरहेको छ?
लाइफमा एकदमै रमाइलो भइरहेछ, फन भइरहेछ, लर्न भइरहेछ, अनि अझै तपाईँ आइसकेपछि अझै बढी फन भइरहेछ, अनि उत्साहित, अलि एक्साइटमेन्ट अलि बढिसक्यो।
लर्न एन्ड फन है। तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले नयाँ काम थालनी गर्नुभएको छ।
एकदमै हृदयदेखि धन्यवाद। र यहाँहरूको पनि साथ सपोर्ट भइदियो भने चाहिँ मैले आफूले सोचेको मेरो जुन गोल छ, म जनमानुसम्म, म अडियन्ससम्म पुर्याउन सक्छु, जसलाई यसको निडी पिपल होइन, जसलाई आवश्यकता छ उहाँहरू समक्ष पुर्याउन सक्छु जस्तो मलाई लाग्छ।
यसमा कुनै पनि शङ्का छैन, तपाईँसँग यति धेरै क्यापासिटी छ, जुन क्यापासिटी तपाईँले प्रेजेन्ट गरेको खण्डमा धेरैजनाको जीवन चाहिँ एकदमै सुन्दर हुने गर्दछ। किनभने नृत्य जब हामी नाच्छौँ, नाच्दाखेरि चाहिँ मान्छे
तपाईँ त अहिले बोल्दाखेरि पनि कस्तो नाचे जस्तो फिल भइरहेछ मलाई, कहीँ म्युजिक बजिरहेछ होइन, अनि कति मिठो नाचिरहेको जस्तो फिल भइरहेछ मलाई।
प्लिज है, मेरो आवाजमा पनि म तपाईँलाई एकैछिनमा नचाउँछु
ए हो, मैले त्यो फेरि रमाइलोको हिसाबले भनेको, तपाईँले माइन्ड त गर्नु भएको छैन नि, रिसाउनु त भएको छैन नि, अनि रिसायो भने मलाई खास फरक त पर्दैन, त्यही पनि सोधिरह।
त्यस्तो कुरा माइन्ड गर्यो भने कहाँ गरिहाल्ने, कहाँ रिसाउने हो र? गजित बिष्टको छेउमा कोही मान्छे रिसायो भने त्यो रिसाउनेको अनुहार कालो हुन्छ।
ए हो र, ल ठिक। जसको फेरि अलरेडी कालो छ भने चाहिँ
मेरो तपाईँको भन्दा त मेरो अनुहार कालो छ।
खासै होइन, गाउँको
गाउँको है। अनि त्यसपछि हामी कहाँ थियौँ?
हामी खास अघि पनि लर्न एन्ड फनको अगाडिपट्टि थियौँ, अहिले पनि लर्न एन्ड फनकै अगाडि छौँ।
हजुर, ओके, ठिक छ। मैले धेरै कुरा भनिहालेँ, यहाँले बुझिहाल्नुभयो होला होइन।
एकदमै
अब तपाईँ
अलराउन्डर,
अलराउन्डर हुनुहुन्छ, अराउन्ड 20 इयर्स भइसकेको छ यो फिल्डमा तपाईँ है।
एकदमै एकदमै।
निकै लामो समयको चाहिँ यो निरन्तरता पछि चाहिँ अब के गरौँ भनेर जुट्नु भएको छ। हुन त गरि नै रहनु भएको थियो। नेपाली फिल्म इन्डस्ट्रीमा गजित बिष्ट भन्ने बित्तिकै हामीले धेरै म्युजिक भिडियोमा नाचेको पनि देख्छौँ, म्युजिक भिडियोमा होइन, फिल्मी गीतमा, अनि अभिनय पनि हेर्नु भएको छ।
हजुर
तपाईँको आवाज पनि एक्स्ट्रा छ होइन।
हुनसक्छ, तर मेरो आवाज मलाई खासै मन चाहिँ पर्दैन।
तपाईँलाई मन नपर्नु तपाईँको कुरा हो नि, दर्शकलाई मन परेपछि सकिएन।
तपाईँलाई मनपर्छ पर्दैन?
मनपर्छ मलाई यस्तो त्यो
ल ढुक्क भएँ म त्यसो भने।
है। होइन, राम्रो छ क्या त्यो ख्यारा ख्यारा टाइपको, तर राम्रो। सबैको सेम भयो भने त के महत्त्व भयो त फेरि तपाईँको आवाज, तपाईँको आइडेन्टिटी के त?
मतलै भएन, जस बुझिदिनु पर्यो, बोलेको कुराहरूको डिक्सन चाहिँ क्लियर हुनु पर्यो।
यस, बुझ्नु स्पष्ट स्पष्ट। त्यही भएर त यो सिकाउन आउनुभएको छ, मान्छेलाई फन दिन आउनुभएको छ होइन।
होइन, एकदमै
यही काम किन यति ढिला? यो त पहिला नै गर्नु पर्थ्यो, तपाईँसँग यति धेरै नलेज छ।
एकदमै एकदमै। कस्तो हुन्छ भने हरेक कामको हरेक राम्रो कामको लागि एउटा समय पनि आउँदो रहेछ होइन, त्यसलाई पर्खिनु पनि पर्ने हुँदो रहेछ। हामीले यो सुरु चाहिँ धेरै पहिले गर्ने नै सोचेको थियौँ, किनभने धेरै दाईहरूले चाहिँ मेरो अग्रज सिनियर दाईहरू हुन्छ जसको म सल्लाहहरू लिने गर्छु, जस्तै निर्मल शर्मा हाम्रो गैँडा दाई, हाम्रो दिनु डिसी दाई, हाम्रो शान्तिप्रिय दाई, अर्को निर्मल राज पौडेल दाई हुनुहुन्छ, हाम्रो welcome एडभर्टिजमेन्टको सिइओ पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ एकदमै सल्लाह दिइरहनुहुन्थ्यो, यो चिजहरू गर्नुपर्छ, तपाईँले गर्नुभयो भने यो एकदम बेस्ट हुन्छ र नेपालमा चाहिँ अहिले फर्स्ट टाइम कसैले पनि गरेको छैन, तपाईँले गर्दा बेटर हुन्छ र तपाईँमा त्यो सबै कुराहरूको ट्रेनिङ जुन लिनुभएको छ होइन।
क्यापेसिटी छ तपाईँसँग। हजुर,
अनि हुन पनि हो, कता कता के फिल हुने भने अब चलचित्रमा आफूले जानेको आफूले लिएको ट्रेनिङहरू, आफ्नो प्रतिभाहरू चाहिँ त्यसरी एकदमै राम्रो हिसाबले देखाउन सकेको पनि थिइनँ मैले होइन। अब 5% 10% त्यति मात्रै थियो होइन। र त्यो कसैको अब स्क्रिप्टमा स्टोरीमा पुरा चेन्ज गरेर मैले यो यो जानेको छु, यो यो देखा भन्ने पनि कुरो आएन होइन।
त्यो कुरा आएन। अह।
अनि अगाडिपट्टि हामीले त्यो किसिमको सोच चाहिँ बनाएको थियौँ, तर बिचमा के भयो भने अनि लभ you बाबा भन्ने चलचित्र बनाउने भन्ने कुरा भयो होइन। सौगात विष्टले डिरेक्सन गर्ने सबलाई थाहा भइसकेको कुरा हो र हामीले त्यो कोसिसमा लाग्यौँ र त्यो त्यसमा सफल पनि भयौँ।
अह।
अनि त्यसपछि फेरि हौसियौँ, हौसिएपछि अनि आफूले फेरि हैरान चलचित्र निर्माण गऱ्यौँ अनि निर्माण गऱ्यौँ, त्यसको पनि अब राम्रो रेस्पोन्स आयो।
हजुर, हजुर। अह।
व्यावसायिक रूपमा त्यति सफल नभए तापनि रेस्पोन्स एकदमै राम्रो आयो। त्यो बेलाको एक्सिडेन्ट पनि थियो, एक्सिडेन्ट थियो, धेरै घटनाहरू घटे होइन। चलचित्र सङ्घ निर्माता सङ्घको कुराहरू भए, हाम्रो डिस्ट्रिब्युटर सर माधव वाग्ले सरको पनि उहाँलाई पनि अभियोग लगाइयो।
हजुर।
त्यस्तो अवस्थामा त्यस्तो कन्डिसनमा हामीले रिलिज गर्नु पर्यो।
हजुर, हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि बिचमा त्यो चिज भएन। अहिले चाहिँ अब सबै कुराहरू एक हिसाबले मिल्दै मिल्दै आइसकेपछि अहिले चाहिँ आएर यो टाइम चाहिँ अब सही टाइम हो र यो 20 वर्षको जुन कमाइ जुन कमाएको छु मैले भनेको नलेज जुन कमाइयो, अब त्यो चिज अब चाहिँ सेयर गर्ने बेला हो।
मिल्दै मिल्दै आएको छ। हजुर।
अब चाहिँ मैले गर्दा बेटर हुन्छ र धेरैजनाको लागि राम्रो हुन्छ जस्तो पनि लाग्यो। किनभने धेरैजना हुनुहुन्छ त्यस्तो चाहिँ जसलाई सिक्न चाहिँ एकदमै इन्ट्रेस्ट छ, तर समयको पाबन्दीले गर्दाखेरि, समयको कारणले, समयको टाइम टेबलको म्यानेजमेन्ट हुन नसकेको कारण चाहिँ सिक्न नपाउनेहरूको लागि चाहिँ यो एकदमै बेस्ट आइडिया हुन्छ र बेस्ट वे हुनसक्छ भनेर चाहिँ अनि हामीले यो सुरुवात गरेको। सायद अब यो चाहिँ अब पछि प्रतिक्रियाहरू पाउँदै जाँदाखेरि चाहिँ अब हामीलाई थाहा हुँदै पनि जान्छ।
पक्कै पनि।
किनभने तपाईँको कुनै इन्स्टिट्युटमा गएर कुनै कुराहरू सिक्नको लागि एकदम टाइम टेबल तोकिएको हुन्छ कि मर्निङ जानु पऱ्यो 6 to 7, 7 to 8 अथवा इभिनिङ भयो 3 to 4, 4 to 5, 5 to 6 हुन्छ नि। तर यसको लागि चाहिँ घरमा बसेर कुन टाइम आफूलाई फिजिबल हुन्छ, कुन टाइममा आफूलाई सजिलो हुन्छ, त्यही टाइममा चाहिँ ओपन गरेर सिक्न पाइयो नि त। अनि त्यो सबै कुरा सोचेर चाहिँ हामीले यो स्टार्ट गरेको।
ओके, असाध्यै राम्रो काम गर्नुभएको छ। यदि तपाईँहरूको टाइम छैन भने चाहिँ युट्युबमा एकछिन टाइम दिनुभयो भने तपाईँले रमाउँदै सिक्न सक्नुहुन्छ।
एकदमै।
अनि तपाईँ मैती देवीको नजिकै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ भने चाहिँ डान्स फेभर जिन्दाबाद गजित विष्टलाई भेटिन्छ बिहान 6 बजेदेखि कति बजेसम्म?
म 9 बजीसम्म यहीँ हुन्छु।
ओके, 6 बजेदेखि 9 बजीसम्म हरेक दिन शनिबारदेखि बाहेक उहाँले सिकाउनुहुन्छ डान्सको स्टेप्स।
एकदमै
तपाईँ कस्तो खाले डान्स चाहनुहुन्छ त्यस्तै खाले सिकाउनुहुन्छ होइन, दर्शकले चाहेको होइन, इच्छाएको अनुसारको चाहिँ डान्स सिकाउनुहुन्छ र राम्रो काम गर्नुभएको छ।
एकदमै
असाध्यै खुसीको कुरा, स्मरण रहोस् उहाँका छोरा सौगात विष्टले the Guinness world रेकर्डमा नाम लेखाइसक्नु भएको छ। उहाँका पूजनीय पिता हुनुहुन्छ गजित विष्ट।
एकदमै गर्व लाग्दो रहेछ यसरी सुन्न पाउँदाखेरि वर्डहरू।
है, के भइरहेछ अब, के हुन्छ अब फिल्म?
अब अहिले तत्काल चाहिँ हामीले यसलाई अलि फोकस गरेको छौँ, यसलाई अलि बढी टाइम दिइरहेको छौँ। एक किसिमको एउटा प्रमोसन पनि चाहिन्छ। मैले राम्रो चिज बनाउनु र त्यसलाई चाहिँ अब गेस्टसम्म पुर्याउनलाई चाहिँ त्यो एउटा माध्यम चाहिन्छ। त्यो माध्यमको चिजहरू पनि यसरी सपोर्ट पाइरहेको छु। यसरी सपोर्ट पाउने हो भने चाहिँ मैले बनाएको खाना चाहिँ एकदमै आवश्यक परेको व्यक्तिहरूमाझ पुग्न सकोस् होइन, त्यसको लागि नै हो। र अहिले त्यसकै तयारीमा भएको हुनाले अहिले यसलाई फोकस गरेको छौँ र साथै एउटा स्क्रिप्टमा पनि बसिरहेको छौँ। अरू अब केही मुभिजहरू, केही तपाईँको म्युजिक भिडियोहरू, त्यो कामहरू पनि हामीले गरिरहेछौँ।
हजुर।
अहिले चाहिँ पहिलो प्रायोरिटी चाहिँ यसलाई नै हामीले learn and fun with Gajit यसलाई दिइरहेको छौँ।
अहिले चाहिँ learn and fun with गजितलाई नै यहाँले प्राथमिकता दिनुभएको छ, यो राम्रो काम पनि हो।
हजुर।
र एक्सप्रेसनमा आफू कतिको पर्फेक्ट छु जस्तो लाग्छ तपाईँले आफूले आफैलाई?
अब एक्सप्रेसन भन्ने बित्तिकै अब जस्तै एक्टरको रूपले मात्रै सोधेको भए एक्टिङको बारेमा भन्ने बुझिन्थ्यो।
हरेक कुरामा एक्सप्रेसन चाहिन्छ।
अब यहाँ एक्सप्रेसन भनेको त्यो डान्सको expression, body expression, facial expression, यो फरक फरक कुराहरू हुन् होइन।
सबै expression.
अब डान्सको लागि एक्सप्रेसनको कुरा गर्ने हो भने चाहिँ एकदमै डान्समा एक्सप्रेसन एकदमै आवश्यक छ।
अहँ।
तपाईँले स्मुथ सिम्पल स्टेप पनि गर्नुभएको छ र त्यसको चाहिँ हावभावलाई एकदम मिठो बनाउनु भएको छ भने त्यो आफैमा राम्रो देखिन्छ।
अहँ।
तपाईँको एक्सप्रेसन छैन, तपाईँले मरितरी नाच्नु भएको छ, भएभरको बल लगाउनु भएको छ होइन, स्टेप पनि भयङ्कर राम्रो छ, एकदमै राम्रो छ, तर तपाईँको एक्सप्रेसन छैन भने त्यो तपाईँले गरेको सबै सम्पूर्ण मेहनत चाहिँ पानीमा जान्छ। भनेपछि एक्सप्रेसन त्यति राम्रो। जस्तै मैले अरू के होइन, सिम्पल यो स्टाइल गरेर टक टक गरेँ होइन, ल अलिकति तपाईँको लागि मान्नु तपाईँ अहिले एक्ट्रेस हुनुहुन्छ, म एक्टर छु, टक्क स्टाइल गर्ने बित्तिकै टक्क यो टक टक त दिने बित्तिकै यो फेसले नै तपाईँको त्यो स्टेपलाई मिठो बनाइन्छ क्या, ब्युटी त्यहाँ आउँछ नि त।
यस। अहँ, अहँ।
त्यसले गर्दा एक्सप्रेसन एकदमै आवश्यक छ, त चाहे त्यो एक्टिङमा होस्, चाहे त्यो डान्समा होस्, चाहे त्यो मार्सल आर्टमा किन नहोस्।
पक्कै पनि एक्सप्रेसन त्यो चाहिन्छ नै। म एउटा मेरो गीतको टुक्रा गाउँछु।
हजुर।
अब हामीले क्यामेरामा तपाईँको देखेकै हो, आज फेस टु फेस म हेर्न चाहन्छु हजुरको त्यो हातको मुभमेन्ट अनि फेसियल एक्सप्रेसन। Are you रेडी?
तपाईँको गीतमा ए ल त पहिले गीत गाउनु त,
म गाउँछु है, म रेडी छु।
गाउनुहोस् त।
नाइलन साडी च्याट्टै पारी बुटे चोली लाउँछु। फिमेल हुनुपर्छ है यहाँ।
फिमेल हुनुपर्ने। Oh my God,
nylon sari च्याट्टै पारी बुटे चोली लाउँछु, तोरी बारी पर्खी बस खोलै खोला आउँछु, दोसलाको पछ्यौरीमा तारा खसेछ, एकैचोटि देखेको हौ माया बसेछ, ए बाँसुरीको धुन सँगै लानु किनिदिनु कानमा च्याप्टे सुन।
how cute, so nice. Wow, कस्तो राम्रो।
खै त
म त यहीँ मग्न भएँ नि त तपाईँको आवाज सुनेर।
अब फेरि गाउँछु अब है, ल ओके।
ल ल, अब म गरौँ एक्सप्रेसन दिउँ है त्यसो ल गरौँ, तपाईँ गाउँदै जानुहोस् त। तपाईँ के अरे फिमेलमा है फेरि दर्शक पनि म केटी भएर अब यहाँ एक्ट गर्दैछु लाइक एक्ट्रेस है।
नाइल फिमेल हुनु पर्यो, फिमेल बन्दै हुनुहुन्छ एकछिन। ओके ओके।
ल,
नाइलन साडी च्याट्टै पारी बुटे चोली लाउँछु, तोरी बारी पर्खी बस खोलै खोला आउँछु, दोसलाको पछ्यौरीमा तारा खसेछ, एकैचोटि देखेको हौ माया बसेछ, ए बाँसुरीको धुन सँगै लानु किनिदिनु कानमा च्याप्टे सुन, हौ सँगै लानु किनिदिनु कानमा च्याप्टे सुन।
अचानक गर्दाखेरि अलिअलि कता कता अकवर्ड पनि देखेको होला है, सरी.
होइन, फिमेल पनि हुनुभयो आज, एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो। Party Fun, यस पक्कै पनि लर्न एन्ड फन।
Learn and fun.
यहाँ आएपछि धेरै कुराहरू सिक्न सकिन्छ अवश्य पनि।
हजुर
र कसै पहिलोचोटि पार्टी जाँदै हुनुहुन्छ, उहाँलाई डान्स नै आउँदैन भने चाहिँ के कुरामा ध्यान दिएर त्यहाँ नाच्नुपर्छ?
हजुर, एकदमै। सबभन्दा पहिले चाहिँ
अहिले त धेरै पार्टी हुन्छ नि त।
अलिकति फ्री फ्रेङ्क हुनु पऱ्यो। पार्टी हुने बित्तिकै तानेर लगे पनि चटोसँगले अब केटाले लगेको छ भने सर्लक्क केटी, तपाईँ जस्तै तपाईँ केटी हुनुहुन्छ भने माथिबाट हात दिनुहोस् होइन, हल्का सर्लक्क यसरी हात दिनुहोस् होइन, अनि केटाले जहिले तलबाट यसरी टच गर्ने, सर्लक्क लिएर जाने, अनि त्यसमा डुब्ने। अनि अर्को कुरो चाहिँ लेग स्टेप हो। सबभन्दा पहिले ध्यान दिनुपर्ने भनेको तपाईँको खुट्टा उसले कसरी चालेको छ त्यसलाई फलो गर्ने कोसिस गर्यो भने अनि मजाले त्यो स्टेपहरू हामी फलो गर्न सक्छौँ, एकदम सिम्पली फलो गर्न सक्छौँ।
हजुर। ए
ध्यान दिनुपर्ने चाहिँ
कति चिसो हात
कसको, तपाईँको कि मेरो?
तपाईँको?
म बाहिरबाट आएँ, अब तपाईँ I think you are hot.
Okay, हामीले चाहिँ त्यसो गर्न सक्छौँ है।
एकदमै।
पार्टी डान्स गर्दाखेरि पुर्याउनु पर्ने विचारहरू पनि उहाँले भनिसक्नु भएको छ। कोही एकदमै नयाँ हुनुहुन्छ, डान्स सिक्न चाहनुभयो भने चाहिँ उहाँ कति दिनमा सिक्न सक्नुहुन्छ गजित विष्टले सिकाउँदा?
ए अब मसँग यहाँ आएर लाइभ सिक्दाखेरि त अझै चाँडो नै हुन्छ होइन, र पनि होइन भने पनि तपाईँले चाहिँ युट्युबबाटै युट्युबको भिडियोहरू वान बाई वान हेर्दै तपाईँले सिक्न सक्नुहुन्छ। अनि तपाईँलाई आफ्नो लेभल आफै थाहा हुन्छ। जस्तै तपाईँले डान्सको स्टेप देख्ने बित्तिकै के हुन्छ भने यो लेभल चाहिँ सजिलो छ, म अर्कोमा जान्छु, सेकेन्ड पार्ट जान्छु, थर्ड पार्ट जान्छु, फोर्थमा गएर हेर्छु भन्दा पनि हुन्छ। त्यसरी गर्दै गर्दै तपाईँले स्किप गरेर हेर्न पनि सक्नुहुन्छ। तर एकदमै नजान्ने हुनुहुन्छ भने चाहिँ पहिलो भिडियोबाटै सुरु गर्नुहोस् होइन, पार्ट वानबाटै सुरु गर्नुभयो भने तपाईँले इजिली घरमा बसेर त्यसलाई फलो गर्दै मजाले सिक्न सक्नुहुन्छ। मैले दिएको त्यो एउटा भिडियो तपाईँलाई 1 घन्टाभन्दा बढी लाग्दैन, तपाईँले ध्यान दिएर फोकस गरेर सिक्नुभयो भने।
भएको खण्डमा होइन।
एकदमै।
गजित विष्टको लागि अभिनय के हो?
जिन्दगी हो,
प्रेम के हो?
बाँच्ने आधार।
विवाह?
यो एक किसिमको सम्झौता पनि हो होइन। र तपाईँको कस्तो भने लक्ष्यसम्म पुग्नको लागि एउटा ब्रिज पनि हो।
भाउजूको नाम भनिदिनुहोस्।
सम्झना पोखरेल।
सन्तान के हो गजित विष्टको लागि?
सन्तान पनि मेरो लागि त जिन्दगी हुन्, जिन्दगी नै हुन् एकदम।
सन्तान पनि जिन्दगी हुन्। अभिनयको पनि कुरा गऱ्यौँ, अभिनयमा लगभग सबै कुरा आयो।
हजुर,
अब नृत्य भन्ने बित्तिकै गजित विष्ट
नृत्य भन्ने बित्तिकै मेरो ब्लड हो शरीरभरि। नृत्य भन्ने बित्तिकै थाहै छैन, जस्तै कुन बेलादेखि मैले डान्स स्टार्ट गरेँ नै मलाई थाहा छैन क्या। डान्स म्युजिक बज्ने बित्तिकै होइन, अब त माहौल छ भने चलिहाल्छ पुरै शरीर। माहौल अलिकति अकवर्ड छ, अप्ठ्यारो ठाउँ छ भने पनि भित्रभित्रै चाहिँ अथवा खुट्टा भए पनि चलिरहेको हुन्छ क्या, त्यो हुन्छ नि, कन्ट्रोल चाहिँ गर्न सक्दिनँ म म्युजिक बजिसकेपछि एकदमै।
त्यस्तो हुन्छ है। अब अपकमिङ दिनमा कसैले फिल्मको प्रपोज ल्याउनु भयो तपाईँ समक्ष भने कुन चाहिँ हिरोइनसँग स्क्रिन सेयर गर्न मन छ?
त्यस्तो कुन चाहिँ भन्ने नै हुँदैन होइन, म सबैजनासँग स्क्रिन सेयर गर्न चाहन्छु जो जोसँग गरेको छुइनँ होइन। अब त्यस्तो यो भन्ने नै छैन, सबैजना जस्तै अब साम्राज्ञी अहिले एकदम राम्रो एउटा एक्टको हिसाबले होइन, उहाँसँग राम्रो लाग्छ। तपाईँको भर्खरै हाम्रो शिल्पा मास्की अहिले कागजपत्र ब्रेकअप भन्ने आउँदैछ, उहाँको गीतहरू हेरेको थिएँ, एकदमै राम्रो, उहाँको एक्टिङ पनि एकदमै राम्रो छ उहाँहरू जस्तोसँग होइन।
हजुर।
अनि अर्को चाहिँ जस्तै मैले के केसँग गरिसकेँ काम होइन, मलाई के के अधिकारीसँग चाहिँ अझै पनि काम गर्न मन छ क्या।
अझै पनि काम गर्न मन छ।
उहाँसँगको त्यो केमिस्ट्री, उहाँसँगको त्यो कुराहरू मिल्दाखेरि हामीले त्यो संवादहरू बनाउँदाखेरिको त्यो चिजहरू पनि होइन, त्यो ट्युनिङ भन्छ नि, ट्युनिङ, टाइमिङ, ह्युमरको कुराहरू गर्दाखेरि चाहिँ अब अरूसँग पनि हुनसक्छ होइन, तर अब उहाँलाई चाहिँ मैले राम्रोसँग चिन्छु क्या, त्यो उहाँसँग चाहिँ एकदम म्याच हुन्छ जस्तो लाग्छ मलाई।
सबै कुराहरू मिलेको थियो होइन? ओके। आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
एकदमै एकदमै धेरै भाग्यमानी छु म। म एउटा विराटनगरबाट भागेर काठमाडौँ आएर स्ट्रगल गरेको मान्छेले यो ठाउँसम्म पुग्नु र यति धेरै दर्शकहरूको माया पाउनु एकदमै म न मेरो
माया पाउनु, कर्म गर्दै भाग्य पाउनु भएको स्वीकार्नुहुन्छ कि भाग्य लिएर आउनु भएको थियो र कर्म गर्नुभयो?
एकदमै होइन होइन एउटा कस्तो हुन्छ भने कर्ममा पनि हामीले के अरे सबभन्दा पहिलो प्रायोरिटी त हामीले कर्मलाई नै दिनुपर्छ। तपाईँले काम नगरी त भाग्यलाई मात्रै पर्खेर त हुँदैन, कता कता चाहिँ तपाईँलाई भाग्यले पनि साथ दिएको हुन्छ, साथ दिएको हुनुपर्छ होइन।
हुँदैन, अफकोर्स साथ दिनुपर्छ।
म के भन्न चाहन्छु भने जस्तै मेरो काठमाडौँमा न कोही चिनेको छ, न मेरो फिल्म यो मिडियासँग कुनै रिलेटेड कोही पनि हुनुहुन्न थियो, फिल्मको ब्याकग्राउन्डसँग त अब दूर दूरसँग कुनै एउटा नातै थिएन होइन। र म एक्लै आएर एउटा स्ट्रगल गरेर मिहिनेत गरेर आफ्नो यो ठाउँमा पुग्नु भनेको जो त होइन, धेरैजनाले मिहिनेत गर्नुहुन्छ तर सबैजनाले त्यो ठाउँ पाएको, त्यो ठाउँ पुग्न एकदमै गाह्रो हुन्छ होइन।
पक्कै पनि ठाउँमा पुग्नु हुँदैन।
भने म त यो ठाउँमा छु नि त एटलिस्ट होइन, त्यसले गर्दाखेरि चाहिँ म आफूलाई भाग्यमानी चाहिँ ठान्छु।
भाग्यमानी ठान्नुहुन्छ।
तर म अरूलाई चाहिँ के भन्न चाहन्छु भने जसलाई चाहना हुन्छ नि, इच्छा चाहना भएकोले चाहिँ हार चाहिँ मान्नु भएन, फेरि हार चाहिँ मान्नु भएन, पुरै यसमा डिपेन्ड पनि हुनु भएन, हार पनि मान्नु भएन, एउटा अप्सन राख्नुभयो भने चाहिँ अवश्य तपाईँले आफ्नो ठाउँमा चाहिँ आफ्नो गोल पुरा गर्न सक्नुहुन्छ।
ओके, संसारको जोसुकै व्यक्तित्वसँग, एकदमै जोसुकै, नेपालको मात्रै होइन संसारैभरिको जोसुकै व्यक्तित्वसँग एक दिनको लागि डेट जान पाउनु भएको भए कोसँग जानुहुन्थ्यो, किन?
संसारकै
संसारकै पाउनुभयो एक दिन छुट
त्यस्तो त
आयो कि त्यो दिन,
है,
कोसँग जानुहुन्थ्यो?
त्यस्तो खासै भन्दा होइन, म त अक्षय कुमारसँग जान्थेँ।
बलिउड, हलिउड? शङ्का छ।
होइन, म त भनेको डेट भन्ने बित्तिकै हामीले अब कुन रूपले लिन्छौँ होइन, डेट भन्ने बित्तिकै जस एउटा रमाइलो पल बिताउन पाउने हो भने म अक्षय नै हो।
चाहिँ अक्षयलाई नै भेट्ने यहाँको चाहना छ।
किनभने त्यो पहिलेदेखि नै धेरै कुरा मिल्थ्यो क्या, म मार्सल आर्ट गर्दाखेरि, म डान्स गर्दाखेरि, म एक्टिङ फिल्डमा हुँदाखेरि, अनि उहाँको डेब्यू मुभी हेर्दाखेरि, अनि त्यो बेलादेखि नै उहाँलाई एक्टिङ आउँदैन थियो क्या सुरु सुरुको
हेर्नुहोस्, God bless you, God bless you.
Hope so.
Okay, अब भन्नुहोस्, फिट रहन के गर्नुपर्छ?
फिट रहनलाई एक्सर्साइज गर्नुपर्छ, राम्रो हेल्दी खाना खानु पऱ्यो, चिल्लो चाप्लोमा बढी ध्यान दिनु भएन, माछा मासु ड्रिङ्क्समा बढी ध्यान दिनु भएन होइन। अनि तपाईँले जस्तै माछा मासु भने ब्रोइलर भन्दा पनि तपाईँले माछा बढी खाए हुन्छ, माछा खाँदा फरक पर्दैन, त्यसले फ्याट लाग्दैन होइन। एकदम स्वच्छ र बोइल चिजहरू बढी खानुहोस्, बोइल चिजहरू खानु पऱ्यो, जिउँदो ताजा भनौँ न, बोइल चिजहरू चाहिँ बढी खानु पऱ्यो, बोइल चिजहरू बढी खानुहोस् होइन।
माछा पनि जिउँदो खानुहोस् सकेसम्म, ताजा।
अनि तपाईँ एक्सर्साइज चाहिँ गर्नु पऱ्यो, त्यति भइसकेपछि फिट रहन सक्नुहुन्छ एकदम।
ओके, फिट रहनुहुन्छ। समय दिनुभयो, धन्यवाद।
अनि सबभन्दा मेन त तपाईँलाई धन्यवाद होइन, तपाईँले चाहिँ मेरो कुराहरू सम्पूर्ण दर्शकमाझ पुर्याइदिनु भएको छ, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
दर्शकमाझ पुर्याउँदैछु। Thank you very much Gajit दाई, बाई बाई।